हाम्रो चल्लाहरू।
त्यसलाई निकाल्ने हो।
ननिकाल्ने, जाडो छ भनेर। ओहो, चल्लाहरू हिजो निस्केको।
त्यसलाई पनि निकाल्ने। भालेहरूलाई बन्द गरेर निकाल्ने।
हिजो सबै निस्केछ, एउटा बाँकी छ भित्र है। ल चल्ला चुल्लीहरू।
उसको बाँकी छ।
यो एक दिनको चल्लाहरू। ल साथीहरू हेर्नुहोस् त, हाम्रो यता लौका फलिरहेछ। अरू पनि छ यहाँ चिचिलाहरू। यो अब रेडी भयो, आफ्नै बारीको आफैले रोपेको।
अन्डा बाँकी।
ल काटौँ अब, आज चाहिँ यसकै तरकारी बनाउने। हेर्नुहोस् त साथीहरू, ल आज चाहिँ यही पकाउने हो है, लौका पकाउने हो। ल अब करेला नि टिप्ने, यहाँ कति करेला फलिरहेछ साथीहरू हेर्नुहोस् त।
यो।
हेर्नुहोस् भित्रभित्र एउटै उसमा लहरामा कति धेरै फलेछ। अब यहाँ नि छ। ल अब यो काट्ने।
ओइ।
यो दुईटाले फस्यो। करेला हेर्नुहोस् त, लौका देखा, देखा न यता करेला अनि लौका रेडी भयो। यो चाहिँ लौकाको पकौडा जस्तै। आज चाहिँ सुकुटी र लौकाको तरकारी। यो भयो करेला फ्राई, लौकाको पकौडा जस्तै फ्राई हल्का, आफ्नै बारीको टमाटरको अचार, काँक्रो, प्याज, डल्ले खोर्सानीको अचार अनि भात। नमस्ते, welcome back to my channel. आज अर्को भिडियोको साथ फेरि आएको छौँ साथीहरू। आज चाहिँ यो अस्तिको सुकुटी अनि आफ्नै बारीको चाहिँ यो लौकाको तरकारीमा मिक्स गरेर मासु पकाएको यो सुकुटी हेर्नुहोस् त, एकदम फ्रेस छ। यो चाहिँ आफ्नै बारीको लौका अनि यो लौकाको यस्तो पातलो पातलो बनाइदिएको। हेर्नु त के भन्छ यसलाई, पकौडा भन्छ है, खोइ के भन्छ है। अनि यो पनि आफ्नै बारीको टमाटरको अचार, फ्रेस अर्ग्यानिक करेला, यो पनि आफ्नै हो बारीको तरकारीहरू। ल काँक्रो चाहिँ किनेको हो यो चाहिँ, प्याज चाहिँ आफ्नै बारीको फेरि। ल अब ढिलो नगरिकन स्टार्ट गरौँ साथीहरू। आज चाहिँ म एक्लै, किन अब बहिनी आफ्नै अब उसको काम छ अनि भ्याउँदैन, ऊ अहिले बनेपा जानु परेको छ उसको आफ्नो कामले। अनि अब कति दिनसम्म हो, अनि म मात्रै हुन्छु होला, अनि मम्मीहरू बहिनी चाहिँ नआउने अहिले भिडियोमा। ढिलो नगरिकन स्टार्ट गरौँ साथीहरू। हेर्नु त, यही खान्छु पहिला। क्या दामी आफ्नै बारीको। अझै लौका फलिरहेको छ, जस अहिले तरकारीको टेन्सन छैन।
दामी। क्या मिठो भएछ। अब एक्जाम स्टार्ट भइसक्यो, एकदम टाइम नै हुँदैन। आजबाट चाहिँ एसईई सुरु। आर्ट क्लासको त चलिरहेकै छ अहिले। सबै खाएर भ्याएको। क्या दामी भयो, एकदम फ्रेस, अर्ग्यानिक, हेल्दी पनि धेरै नै खाएँ। ल ल, खाएर भ्याइसक्यो साथीहरू, एकदम यमी भयो। अनि कस्तो लाग्यो त मेरो भिडियो प्लिज कमेन्ट गर्नु होला। अनि जो जो नयाँ हुनुहुन्छ please subscribe my channel, subscribe भन्दै अब अर्को भिडियोको साथ फेरि आउनेछौँ। आजको लागि यति नै, हस्त बाई बाई।